यो प्रश्न शक्ति बहादुर बस्नेतज्यूलाई। तपाईँ संसद भएको अहिले 10-12 वर्ष पुगिसकेको छ। आखिर तपाईँले जाजरकोटी जनताको लागि गर्नुभयो के? जाजरकोटमा अहिले पनि धेरै कुराको कमी छ। अहिले जाजरकोट अरू जिल्लाभन्दा यति धेरै पछि परेको छ कि अहिलेसम्म जाजरकोटमा किन जाजरकोट अगाडि बढ्न सकेन? ए प्रश्न तपाईँलाई। जाजरकोटमा अहिले पनि रोडको अभाव छ, खानेपानीको अभाव छ, शिक्षाको अभाव छ, अझ पनि जाजरकोटमा बिजुलीको अभाव छ। अहिले जाजरकोटमा केही व्यक्तिहरूलाई इन्टरनेट भनेको के हो भन्ने कुरा अझ पनि थाहा छैन। जाजरकोटका यी जनताका आवाज आखिर सुनिदिने कसले? तपाईँले बेला बेलामा जाजरकोटका हरेक जनताहरूलाई गफ मात्र गर्ने कि काम पनि गर्ने? तपाईँले जब चुनाव आउँछ, भोट माग्दा तपाईँले अनेकौँ किसिमका गफ लाउनुहुन्छ, आखिर जनताको लागि गर्नुभयो के? तपाईँले कसरी जित्नुभएको भन्ने कुरा प्रत्यक्ष रूपमा तपाईँलाई मैले बताउन चाहन्छु। जाजरकोटका जनताहरू यतिसम्म अबुझ छन् कि, यतिसम्म अबुझ छन् कि तिनीहरूलाई तपाईँले कसरी युज एन्ड थ्रो बनाउनु भएको छ भन्ने कुरा मैले प्रत्यक्ष तपाईँहरूलाई यो क्वेसन गर्न चाहन्छु। तपाईँले सोच्नुपर्छ, जाजरकोटी जनताको लागि केही कुरा बुझ्नुपर्छ, तपाईँले जाजरकोटको लागि केही कुरा गर्नुपर्छ। आखिर तपाईँले अहिलेसम्म गर्नुभयो के? तपाईँले जिताएर आखिर जाजरकोट परिवर्तन हुने हो, जाजरकोट चेन्ज हुने हो? जाजरकोटका हर चरौती जनताहरूले केही सुविधा पाउने हुन्? खै त पाएको अहिलेसम्म? जाजरकोटमा अहिले पनि पैदल यात्रा गरेर जाजरकोटको सदरमुकामसम्म आउनुको त्यो पीडा तपाईँलाई कहाँ थाहा छ र शक्ति बस्नेतज्यू? थाहा छ मलाई, जाजरकोटमा आवाज उठाउने खालका त्यो ठाउँमा मान्छे छैनन्, किनकि त्यो ठाउँमा अहिले इन्टरनेट छैन। हो, तपाईँलाई प्रश्न तपाईँलाई। अब बाँकी कुरा फेरि पनि अर्को भिडियोमा।